गुड मर्निङ साथीहरू। आज म छिटो उठेको थाहा छ, 5:30मा उठेको, तर काम चाहिँ केही पनि गरेको थिइनँ। जाडो लागेर आगो ताप्दै मै बसी बसेका। ए झाडु पनि लगाएको छैन, अब झाडु बेसी त लगाउनु पर्ने खालकै छैन क्या। यता त फुलमा पानी लगाएको जस्तो छ, माथिल्लोपट्टि लाउनु पर्ने बेला भएछ हौ। फुलमा चाहिँ यस्तै सही हुन्छ है। ल काम पनि होला नि त भने। अब यो कोइला बाहिर निकालिदिनु पर्यो। दाल पनि पाक्यो कि आमामामामामा, जाडो महिनामा त कोइलाहरू पनि एक आगो पनि खतरा गरी बल्छ हौ। त्यति चाहिँ ठिक लाग्छ कि मलाई। अझै भित्र रहेछ हौ। लु अब जेन्डर बहादुर त कोइला लगाइदिइराखौँ है। र मैले थाहा के गरिदिएर दुध मागेको मागेकै थियो, कुचुक कुचुक आएर कोट्टाको कोट्टाकै खानु हुँदैन है खानु हुँदैन है भनेर सुताइ नदिएको फुक्लुको मोबाइल हेर्दै सुति गएको थियो। बिहान पाखा खान्छ नि, एकचोटि नखाइ त चित्तै बुझाउँदैन। अनि बिस्तारै दिनभरि त खाँदैन नि, फेरि राति पनि सुत्ने बेला खाँदैन। अनि बिहान चाहिँ तल तल लाग्यो होला, राति निन्द्रामा छटपटिन्छ नि, त्यति बेला चाहिँ दुध नदिई सुत्नै मान्दैन। साह्रो पऱ्यो क्या चट्टै छोड्नलाई। अब धन्दा बारे गर्छु, ढाड दुख्यो त। यिनीहरू त अब माथि लाने बेला भयो। के साह्रो जाडो भएको, गाला चिसो हान्दैछ। पानी चाहिरहेको। खोज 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 खोज। फुलमा पानी लगाइसकेर यहाँ मेरो खाना पाक्दैछ। साग टिपेर ल्याउनु पर्यो। सुरु भयो हाम्रो बाबे आमाको। जाडोले कक्र्यौ तिमीहरू पनि। यो एउटा तल दुइटा। छोडा छोडा छोडा, तिमीहरूले खाएकै छैन अरे, अनि कहाँबाट पाउँछस् त नि? अनि नखाइसक्यो। हेर्नु साथीहरू, सागहरू पनि सबै अब चिसोले कक्रिरहेछ। कतापट्टिको खानु हौ, यतापट्टिको अलिक पाता ऊ हो कि कलिलो, यताकै टिप्नु पर्यो। के बेसी शीत परेछ हौ अनि। बाफ्रे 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 बाफ्रे, आफ्नै कठाङ्ग्री हो। अब नि यो लेकतिरको साग चाहिँ चिसोले खाएको चाहिँ एकदम मिठो हुन्छ, चिसोले अरे शीतले खाएको। यसरी खानुपर्छ अर्ग्यानिक। तर आम्मामा यति टिप्दै यस्तो हातको ठङ्ग्रियो। अन्त घाम हेर्नु न उता छ, हाम्रोमा छैन हौ। अनि साथीभाइहरू अब चाहिँ खोलिदिनु लागि मेरो छोराले अन्डा पाक्दैछ हो।
ल ल, कता लाग्नुभयो दाजु?
खै काट्ने।
घाँसतिर पो जानुभएको छ त, भेट्नुपर्ने काम थियो कि।
कस्तो हो?
अहिले अहिले घाँसतिर पो जानु। ए यसमा त होइन, यस्तो छ दिमाग पो। अब दिमागले पनि काम गर्नु छोड्यो। आमा छोडेर कहाँ तन्नेरी पल्टेर हिँड्दैछ अहिले एकछिनमा। एउटाले च्याप्प पक्रेर तिमीहरूको तन्नेरी। अब खोलिदिइसक्छु ल साथीहरू, त्यसपछि भेट्छु। मेरो छोरा उठिरहेको थियो कि सुत ल भनेर छोडिराखेको, उठेको छैन, अहिले एकछिन उठ्छ होला। यहाँ चाहिँ मेरो साग पाक्यो, अनि यहाँ चाहिँ पाक्यो दाल। यो चाहिँ अहिले भर्खर मात्र झानेको दाल। अब उमालेर कपाल नुहाउनलाई पानी तताउनु पऱ्यो। पानी नतताइ त कपाल नुहाउनु पनि सकिँदैन, पानी छुन पनि सकिँदैन हौ। 10 बज्यो कि अहिले उठ्दैछ मेरो छोरा। आम्मा आम्मा पर जाने बेबी, पर अघि फुल टिपिछ। अब यसले यस्तो कुरा खायो नि त्यो डेम। म भात खाने, ऊ भात खान यहाँ छ। कपाल हेर्नु न, हिजो तेल त्यत्तिकै तेल लाएर गाडीको धुलो। अन्डा ल्याएको होइन, दुईवटा अन्डा खाँदा पनि नगाउने मान्छेले त कुटाइ पो खान्छ नि। अब हामी चाहिँ खाना खाएर अनि कपालहरू मैले चाहिँ कपालमा है खासमा चाहिँ अझ रवि जानु पऱ्यो भनेको, तर भाइ तल उमा जाने रहेछ कि बाटो खन्न, त्यहीँबाट आज चाहिँ हामी गएन, भोलि मात्र जान्छौँ। अनि म रुम सफा गर्छु म चाहिँ, बाबु तलपट्टि टिभी हेर्दैछ, त्यसपछि हेरौँ। तर यो छुर्पीहरू चाहिँ नि साथीहरू के भन्छ यो इलामतिरको जति काहीँको पनि मिठो हुँदैन रहेछ क्या। यो मैले धरानबाट ल्याएको, स्वादै छैन, रसै छैन क्या। हावाले हानेर अनुहार पनि पटपट्टि नै फुटेको छ हौ, सबै सकेर हौ फेरि। ल सबै फाल्ने बेला भएको छ मेरो त सामानहरू पनि के सकेर नि, गाला फुटेर त्यस्तै मोटाएको छ त्यस्तै। अब चाहिँ घट्नु पर्ला साथीहरू, ओभरै भयो। अब नखाइ बस्न त सकिँदैन, तर पनि हेल्दी खाएर चाहिँ घट्नु पर्यो। जङ्क फुड बन्द गरेर हो, मस्त हेल्दी। मेरो टप कहाँ पुग्यो? अब यो खोलेर अर्को लाउनु पर्यो। के भन्छ, अब म घट्छु साथीहरू। अब डिसेम्बर आज कति तारिक भयो? 17 तारिक यो भिडियो रेकर्ड गर्दैछु। जनवरी 2026 मा चाहिँ सर्लक्कै घट्नु पर्यो, नयाँ सनस्क्रिन युज गर्नु पर्यो। नयाँ पनि लिएको छु। यो त कति पर्छ हौ, त्यस्तै 600-700 700-800 पर्छ होला हौ, कि कुनैमा सस्तो पनि पर्छ। भारू नै 435 छ हो। यसलाई कन्भर्ट 1.6 ले कन्भर्ट गर्दाखेरि हिसाब आइहाल्छ। महँगो छ यस्तो। यो लोटसको पनि राम्रो छ। मैले चाहिँ अहिले डक्टर रसेलको सबै भन्दा पनि सेरम र फेसवास युज गर्दैछु नि त हो। फेसवास चाहिँ साह्रो राम्रो छ कि, त्यही भएर म सनस्क्रिन पनि अस्ति यो लिइहालेँ। यो लोटसको पनि राम्रो छ। अनि म चाहिँ अब सनस्क्रिन पनि लोटस ए यो डक्टर रसेलकै युज गर्नु पऱ्यो भन्ने सोचमा छु। अब यो सकेर चाहिँ यो अस्ति ल्याइहालेँ कि मैले, ल्याउनु चाहिँ त्यति बेलै लिएको, तर त्यसको सनस्क्रिन पनि ल्याउनु पर्दैछ।
आएर अनि ल यो नयाँ आजदेखि चलाउनु थालेको। म चाहिँ यो वाइटनिङ ग्लो बिबी क्रिम पनि लोटसकै लाउँछु कि, यसको नक्सा हराइसक्यो, छैन, यति यति सित पनि छैन, काटेरै चलाउनु पर्यो यसरी। लाउरेनी कान्छीको हालत छ यसमा अझै। भोलि चाहिँ रविदेखि ल्याउँछु होला म। म बिबी क्रिम ल्याउँदिनँ, अब चाहिँ म फाउन्डेसन ल्याउँछु। पहिला मैले साह्रो फाउन्डेसन लगाएको हो नि त, अब त बुढेसकाल लाग्दै अब बेबी क्रिमले काम चल्दैन। दाग धब्बा सबै छुपाउनुको लागि चाहिँ फाउन्डेसनै युज गर्नुपर्ने बेला भयो। अब यिनीहरूलाई चाहिँ यसरी राख्दै गर्नुपर्छ, सकिन्जेल लाउनुपर्छ। लिप ब्लसर चाहिँ मैले तिनवटा किनेको थिएँ, यो अलि बेसी लाग्छ, अलिकति लाउँदै म। अनि तल नुवा छोरीलाई एउटा दिइराखेँ हो। अनि मसँग दुईवटा छ यस्तो। अनि पहिला आउँथ्यो नि त्यो लिप गडर जस्तै, त्यस्तो छ मसँग। ल अब एकछिन आराम गरिन्छ। यता किचन सफा गरेको छैन, भोलि मात्रै गर्नु पर्यो। घिउ फल खानुहुन्छ बुवा? बुवा घिउ फल बेबी लौ। कत्रो ठुलो दाना रहेछ यो त।
होइन, यो दल राखिहाल्नु पर्ने छ मसिन, यो माथि यो कोठाभित्र राख्दा हुन्छ कि भनेर
ए
यस्तो खाली पारेर
खानु ने, तर मजाले पाकेको छैन कि के भयो?
पल्लो बारीमा त्यो मात्रै भन्नु।
आमा त कहाँ जानुभयो?
यसको त दाना ठुलो छ त खै,
यसको खालै बेग्लै होला। त्यो ताजा छ। ल बेबी खानै मान्दैन। त्यसरी चाहिँ को खान्छ हौ छुएर? टोक्नु न। भयो। यसको दाना यहीँ छ है,
दाना कम छ त।
आमाले खानुहुन्छ र आधी राखिदिएर खानु पर्यो। अझै खानु नि पो,
यति पसिलो बस्छ अब
यो अलिक पाकेको रहेनछ छेउमा।
पल्लो।
अब म तिमीलाई एकछिन स्कुल घुमाएर लिएर आउँछु। मोबाइल चार्जमा छोडिराख्नु पर्यो यहाँ। हिँड लु, हिँड हिँड। मेरो कपाल पनि भूत जस्तै भएको छ। हेर्नु नि यहाँ मलाई डङ्ग्याएको। तिमी उठ्ने कि नउठ्ने कि भुइँमै सुत्ने? सुती बस अब, कति बेलासम्म उठ्दैन रहेछ। म त छुए पो उठाए पो, खाजा पनि केही बनाएर दिन्न। हेर्नु न, खाजा पनि दिन्न, जेसुकै गर। हेर्नु न, मेरो छोराले सुताउनु कस्तो साह्रो पर्छ आजभोलि। मोबाइल पनि साइडमा छ कि, ऊ चाहिँ यसरी नै हेर्दै सुत्छ कि, किनकि म अहिले उसलाई ब्रेस्ट फिड गराउँदिनँ नि त, त्यही भएर हल्का टाइम लाग्दैछ हो। रातमा एकचोटि चाहिँ बिहान पखा या उमा खान्छ, नत्र खाँदैन कि दिनमा यो उमा। त्यही भएर है सुताउँदा हात सात पक्रेर गुमुक्कै यसरी सुताउनुपर्छ। गाह्रो छ हौ, मलाई पनि गाह्रो छ। अब यो सुत्यो, म घाँसमा जानु पर्यो।
अन्त तर भुटेको जस्तै छ त। यो केमा सेकाउनु त सेकाएकै होला, सेकाएको कि खरुङ्गै छ त।
अनि बालुवातिर सेकाउँदा पनि यो त नि डढ्छ नै होइन र बोक्रा त।
यो मजिसको कि बा लु होइन, परम माग्दै आएको यसले।
यो जराइटारतिर हो, देउगा माथिको।
यसले अझ नि अन्डा पाऱ्यो कि यत्रोले पर।
हेरेन त, सानो सानो भए पनि कञ्चन हो त्यताको बदम। बजारतिर त कहाँ यस्तो कञ्चन पाउँछ र।
अनि सुधारी कति साह्रो जुस अब त भारी बोकेर हिँड्नै नसक्ने कुलो
हिलो बनायो होला अब त।
पिलिट्टी भएको छ।
बुवा त कहाँ जानुभयो?
अहिले त्यहाँ पर जाँदै थिएँ म।
पल्लो बारीदेखि घाँस लिएर।
नानी
हजुर
के गर्दैछ?
कहाँ हिँड्नुभयो दाजु?
त्यहाँ कुलो खन्नु आएको, यहाँ स्कुलमा एकछिन हेर्नु त्यहाँ निक्लेको।
खनिसक्नु भएको तपाईँहरूको कुलो?
अनि
ऊ त्यहाँ पिरा छ बस्नु न।
हुन्छ हुन्छ, यहाँ परतिर हाम्रो दिपक मात्रै छ कि को हो?
हो दिपक
छैन कि क्या हो?
पानी खाएर चाहिँ चल्दिनु पर्यो। नमिठो पानी। माया गर्नु आया मम्मी कहीँ नजानु हुने होला नि, गम्बुट लगेर जान्छु ल। साथीहरू म चाहिँ जति खानपिन गर्नु छ खानपिन गरेर हिँडेको। यता बुवाले निकाल्नु भएको रहेछ कि दाउरा, यो अहिले भएर ठ्याक ठ्याक काटेर लानु पऱ्यो है, खेर जान्छ नि त। यस्तो यो बाँसहरू कति छ यहाँनिर, तर खै अल्छी लागेको भन्नु कि के भएको भन्नु। यिनीहरू सबै लग्यो भने त बाल्नु त हुन्थ्यो, भरे भरे आएर लानु पर्यो। यहाँ राख्यो भने त त्यत्तिकै हराएर बिलाएर कहाँ जान्छ जान्छ। त्योभन्दा त बरु म चाहिँ खासमा घाँसमा हिँडेको कि अब रवि जाने कुरा भोलि मात्र भयो, अनि त्यही भएर आज कहीँ गएन। घर आएपछि त कि साथीहरू मेरो त नि यत्तिकै दिन बित्छ, दिन छोटो त्यही माथि। अब बिहान त खाना, बिहान र बेलुका भात पिउनु ढुक्कै। म बिहे गरेको अब 7 साल भयो कि साथीहरू, अहिलेसम्म भान्सामा फुर्सद नै पाएको छुइनँ हौ। दिदी बस्दाखेरि दिदीले बिहान गरे पनि बेलुका गर्नु पर्थ्यो, र पनि त एक दिन त फुर्सद पाइन्थ्यो। अहिले त त्यो पनि छैन, अन ड्युटी बिहान र बेलुका त हलचलै नगरे। दिउँसो भनेको नानीलाई सुताउँदा ओर्दा 2 साढे 2 भइहाल्छ, आफूले यताउति पानी सानी खाएर हिँड्दाखेरि 3 साढे 3 भइहाल्छ। अनि बाटो हेर्नु न त्यस यो उसले चाहिँ मलाई साह्रो घोच्दैछ कि, अस्ति पनि साह्रो घोचेको थियो। अब डोको सानो लिएको छु कि सानो सानो भारी लान्छु, पुगिहाल्छ। सुन्तला गुलियो न गुलियो थियो, भोजपुरे सुन्तला त। ए यताको कसले लान थाल्नु भएको छ? के कान्छा काकाहरूले लान थाल्नुभयो कि क्या हो? हाम्रोमा चाहिँ वस्तु मात्र छ अनि लानु थाल्नु भएछ। उहाँहरूले चाहिँ मलहरू दिनुहुन्छ नि त।
त्यही भएर लानुहुन्छ क्या। यता यता घरु लानु भएछ के लाएर, कि बुवाले लानुभयो कि यो त पर थियो, परै जानु पर्यो। साथीभाइहरू घामको उसले मान्छे देखिँदै छैन होला, तर म यहीँ छु है। घाम पेलेक्क यहाँ निधारमै टल्केको छ, हेर न है घोच्यो। सम्झना मेरो यो सुकेपछि खाँदैन भन्नुहुन्छ मम्मी, कहाँ अहिलेसम्म हरियै छ यो त, नकाटेर हो क्या खासमा। म पनि तल र माथि कुदी बसेँ, काट्ने मान्छे नभएर यो सब नाश भएको। तर अब चाहिँ म दिनै पछि लाँदै नखाए पनि ऊ हुन्छ के अरे सोतर। यो चाहिँ भारी यहाँ ठिक भयो कि साथीहरू, यो फोन स्ट्यान्ड त बोक्नै पर्यो, किनकि म ठुटे मुठे भ्लगर हो नि त, यो त म बोकेर हिँड्छु। घाम डुबो हेर्नुहोस् न, अहिले यस्तो अन्धकार छाइसक्यो। अब जान्छु म। हातका मैला नङ पालिस ल्याउनु पर्यो भोलि त रवि गएर। नङहरू पनि ताल तालकै छ हौ। के गर्दा गर्दा घरमा त दिन बितिहाल्छ, अल्छी पनि लाग्दैन, सुत्नु पाए त अल्छी लाग्छ होला। साथीहरू हान लाग्छ है, म सिस्ने मात्र। म चाहिँ के भन्छ यता यो उलेर दाउरा लिनु जाँदैछु कि यहाँ बुवाले झारेको अघि देखाएँ नि हो त्यो बाँसहरू पछि गयो भने त भेटाउँदैन पो त, फेरि कसले लगिदिन्छ लगिदिन्छ थाहै हुँदैन। त्यही भएर एक भए पनि एकचोटि खोले भए पनि पाक्यो भने त कस्तो पो हुन्छ त। झारिराख्नु भएको रहेछ क्या यो, अलि पर पर यिनीहरू चाहिँ यहीँ छोडिराख्छु, यहाँनिर छ के, त्यही भएर। यता यता पनि कहाँ थियो जस्तो अब सिस्नु पो साह्रो हुन्छ त यतातिर त, लेकमा यस्तै हो साथीहरू। अनि के पो भन्छ आमामा यत्रो सिस्नो भन्दैछु नि, पन्जा पनि पो ल्याइन फेरि बाठी परेर मैले। अनि अब खाना पकाउने बेला भइसक्यो है मेरो त, आगो फुकिराखेर आउनु पर्दैछ, आगो पनि नफुकी आएँ आज त। कत्रो कत्रो सिस्नुहरू आएको हो आमामामा, यिनीहरूले मलाई मार्दैन। यो अहिलेदेखि होइन सुकेर बसेको नलगेर नलगेर सबै यहीँ कुहिनु लागिसक्यो। दाउरा भने चाहिँ सिस्नै मात्र त छ अन्त, हामीलाई त गर्नु सक्दा त केही दुःख छैन, जहाँ गर्दै चलाउनु पर्यो। यो त अस्ति पुरानो दाउरा पनि नजिकै, सबै चिज यहीँ। अब ऊ पर गएर गर्छु। मेरो माइतमा कति दुःख थियो दाउरा घाँस, घाँस त के त्यति साह्रो होइन, दाउराको त कति दुःख थियो। अहिले पो बरु ट्र्याक्टरले बोक्छ, पहिला पहिला हामी कति टाढादेखि बोक्थ्यौँ। त्यस्तो खतरा मान्छे हो म। उयो पर गएर काट्छु, यो पनि झारेर लान्छु म। भारी अन्त मान्छे रेडी भइसक्यो, अब जान्छु साथीहरू। यहाँ मच्छर यत्रो फपन्डा उठ्ने गरी टोक्यो। अनि अब चाहिँ अहिले चाहिँ बजेको छ 4 बजेर 25 मिनट गयो। अब गएर आगो फुक्छु, अनि दाल बिहानकै छ, खाना पकाउँछु, आलु र गुन्द्रुक सब्जी बनाउँछु। के खाने हौ, त्यही खानुपर्छ होला। साग पनि हिजो खाएको, ए अघि हिजो त के खायो, सेमी खाएको हिजो सेमी। चल्दिक ल म साथीहरू। मेरो छोरालाई अहिले सुताइरहेको होइन, सबै खुट्टाभरि मैला भरेछ। अब यो चप्पल त यत्तिकै त धोएर राख्नु पर्यो होला, धोएर ठाडो पारेर राखिदिनु पर्यो। यो फेरि अर्कोचोटि जाँदा यही लाउने हो, धुनु पर्दैन यसलाई। साथीहरू म चाहिँ यहाँ काम गर्दा गर्दा खाना सब्जी बनाउँदा ओर्दा आएर फ्ल्याट्टै थाकेको छु। अब चाहिँ म सुत्छु केही नगरी। सो आजलाई चाहिँ यति नै, बाई बाई। मऱ्यो अल्छी लागेर।